गजबको कुरा म भन्छु, रामायणको कुरा। रावण थिए, उनीसँग पनि पुष्पक विमान थियो, आफ्नो विमान आफै उसको सोचको हिसाबले चल्थ्यो। र यति शक्तिशाली व्यक्तित्व रावण, र यति विद्वान, त्यति नै शक्तिशाली, तर कसबाट हार्नु पर्यो? हामीले त पहिल्यैदेखि रामलाई त राम त भगवान हुन् भन्ने हिसाबले हेऱ्यौँ। त्यसो गरी पनि बुझ्ने होइन भन्छु म। रामले रावणलाई जिते कसरी र रावण को थियो? रावणलाई यदि हामीले चिन्यौँ भने अनि रामको भ्यालु थाहा हुन्छ कि वाह, राम त साँच्ची नै भगवान थिए। त्यति शक्तिशाली व्यक्तिलाई एउटा वनवासमा गएको आफैमा पीडित, आफ्नै श्रीमती चाहिँ किडन्याप गरेर लगिदिएछ, न हतियार छ न केही चिज छ। यो कथा किन बनाइयो? यही साम्प्रदायिकता फैलाउनलाई कि हामीलाई मोटिभेट गर्नलाई? कथाले कति गजबको कुरा भन्छ। रावण त्यो व्यक्ति थिए जसले दुनियाँलाई जितेका थिए र स्वयंलाई जित्नै सकेका थिए, अहंकारमा थिए। र राम त्यो व्यक्ति थिए जसले दुनियाँ जित्नु नै थिएन, स्वयंलाई जितेका थिए, रावणलाई त त्यसै हराइदिए। यो प्रसङ्ग मैले किन भनेको भने हामी हरेक क्षेत्रका व्यक्तिले हामीले यो उत्तरदायित्व महसुस गर्नु पर्यो। धर्म गर्नलाई कहीँ पनि जानु हुँदैन। यात्रामा गएको व्यक्तिले दुःख पाउनु भनेको उसँगको सरोकार धेरै व्यक्तिले धेरै दुःख पाउँछ। हामी कस्तो व्यक्ति हो भने हामी लालची व्यक्ति हौँ, हामी सबै नै। हाम्रो खास भन्ने हो भने व्यवहार कस्तो खालको छ भने भयङ्कर 2-3 करोडको गाडीमा चढेर आएर चाहिँ एकदम स्टुपिड जोक सुनायो भने पनि हामी हाँस दिन्छौँ, किनभने उसको गाडी याद छ क्या हामीलाई। यति महँगो गाडी चढेर आएर सुनाएको जोक्स हो, हाँस्नै पर्छ र साँच्ची नै हाँस दिन्छौँ हामी। एउटा काम गरेर आएको व्यक्तिले बडा मजाको कुरा गर्यो भने पनि हामीहरू त्यसलाई त्यति सजिलोसँग एप्रिसिएट गर्दैनौँ। हामी भित्र पनि यो भावना छ। सबभन्दा बुझ्नुपर्ने चिज, हामी अक्सर ज्यादा नसामा नै रहन्छौँ। नसा भन्ने साथै हामीले जाँड रक्सी गाँजा चुरोटलाई नै सम्झ्यौँ, होइन। यो नसा त सामान्य नसाहरू हुन्। रक्सी खानेहरूले हुन्छ नि, ज्यादा खायो भने औला हाल्छन्, भोमिट गरिदिन्छन्, कागती निचोडिन्छ, जान्छ, ब्रस गर्यो गन्ध नै हराउँछ। सबभन्दा ठुलो नसा त हाम्रो अहङ्कारको नसा हो। स्वयंपट्टि नै हेर्न नै नचाहने, हामी बुझ्न नै नचाहने, यो नसा हो। अब हामीले बुझ्नुपर्ने कुरा सजिलो तरिकाले हाम्रो शास्त्रले भन्न खोजेको कुरा म भन्न चाहन्छु। पृथ्वी गोलो छ त हामी सबैलाई थाहै छ, र हामीले देखेका चाँद ताराहरू पनि यहाँबाट देख्दा त गोलो नै देखिन्छ। फेरि सबै प्लानेटहरू चाहिँ गोलो नै देखिन्छ। र इभन हामीले एउटा चौकोस मार्बलको टुक्रालाई पोखरीमा फुत्त फाल्यो भने त्यहाँबाट चौकोस तरङ्ग निक्लिँदैन। निक्लिनु पर्ने त चौकोसै थियो नि त, चार कुनावाला। पानीमा फालेपछि त्यसले फ्याँक्ने तरङ्ग पनि गोलो नै हुन्छ। र हामीले जमिनमा यसो थुक्यो भने पनि त्यो थुक जमिनमा बजारिने साथै त्यो थुक पनि गोलो नै हुन्छ। हर चिज एउटा गोलाकारमा छ नि। यो चिजलाई मैले बुझेको मेरो जीवनमा सबभन्दा ठुलो मूल मन्त्रमा म लिन्छु। बिहान सूर्य उदाउँछ, बच्चा जस्तै कति कोमल हुन्छ। 12 बजे 1 बजे कति प्रचण्ड हुन्छ। साँझ त्यही सूर्य नै थाकेको जस्तो देखिन्छ, अस्त हुने समय भयो, रातभरि गायब हुन्छ, हामी निन्द्रामा पुग्छौँ, फेरि भोलिपल्ट उदाउँछ, त्यो पनि गोलाकारमै छ। गर्मी महिना आयो, फेरि घुमेर अर्कोचोटि अर्को वर्ष गर्मी महिना आउँछ, जाडो महिना, यो हर चिज गोलाकार छ भने हामीले गरेको कर्म गोलाकार चाहिँ किन नहुने? यति सारा प्रमाणले त यो पनि गर्छ नि, हामीले गरेको कर्म पनि गोलाकार हो। बाँकी सबै हामीले फिल्ममा गरेको एक्टिङ जस्तै हुन्छ। टक्क घरबाट बाहिर निक्ल्यो, मन्दिरमा जाँदा भयङ्कर भला आदमी, अर्को ठाउँमा जुवा अड्डामा जाँदाखेरि फेरि त्यही टाइपको। हामी एक दिनमा कतिवटा रङ बदलिन्छ। मैले चलचित्र खेल्दाखेरि सात तलाबाट जम्प गरेर हिट भएँ, चर्चित भएँ, यति धेरै चलचित्र खेलेँ, कति फ्लप भए, कति हिट भए। यो एउटा तरिका थियो, यो त सानो तरिका हो, यसलाई पनि म ठुलो तरिकामा मान्दिनँ। चर्चित त त्यही व्यक्ति हुन सक्नुपर्छ जसलाई चाहिँ सबैको समस्याले हृदयमा छुन्छ र यो समस्याबाट म पार गराउन सक्छु भन्ने नायकत्व बाहिर पनि देखाउन सक्नुपर्ने हुन्छ। र के हामी बन्न सक्दैनौँ? हामी अक्सर के सोच्छौँ, म आफै भन्नुपर्दा मैले धेरै ठाउँमा भने हुन्छु, यो सेन्टिमेन्टको लागि भने होइन, म पनि गरिब फ्यामिलीकै हो, किसान फ्यामिलीको, भैँसी चराउन जान्थ्यो, बाख्रा चराउन जान्थ्यो।
यो जति पनि एक्सन हिरो भएको छ नि, खेतमै दौडेर आलीबाट दौडेर जम्पै गरेर भयो, भैँसीमाथि उफ्रेरै भएको, त्यसको ठुलै कुरो कारण छैन। तर बस यति मात्रै कुरा थियो। र म अहिले पनि भन्न चाहन्छु हरेक परिवारलाई, गरिबी हाम्रो सबैभन्दा ठुलो चुनौती होइन जीवनको लागि। गरिबी मानसिकता मात्रै हाम्रो चुनौतीको कुरा। हाम्रो देशको एउटा सबभन्दा ठुलो समस्या के छ हरेक सेक्टरमा, एउटा सेक्टर छोडेर त्यो पनि म भन्नुला, हाम्रो देशमा के छ भने जब चिज पुरानो हुने साथै हामी फालिदिइहाल्छौँ। पुरानो चिजलाई हटाउने हाम्रो बानी भइसक्यो। हुँदा हुँदै पुरानो चिजलाई यसरी हटाउन थाल्यौँ कि बाउ आमालाई पनि पुरानो देखेर वृद्धाश्रममा राख्न थालेको। हरेक सेक्टरमा व्यक्तिहरूले, पुरानो अनुभवी व्यक्तिहरू एउटा अनुभव लिएर जान्छ, रिटायर हुन्छ, उसलाई कसैले नै पुछ्दैन, उसको अनुभवलाई लिँदा पनि लिँदैन। अनि आफूलाई एकछिनको ताली सुन्नलाई होइन, मेरो पुरानो इन्टरभ्यूमा हेर्दाखेरि पनि थाहा हुन्छ, मैले धेरै ठाउँमा भन्ने गरेको छु। हालाकि म गाडीको स्टन्टम्यान पनि हो, म गाडी उडाउने पल्टाउने के के गर्ने हामी रियलमा पनि गर्छौँ। म बलिउडमा धेरै काम पनि गरेँ। तैपनि मलाई इच्छा चाहिँ के हुन्थ्यो भने मलाई चाहिँ एउटा समय भएपछि लङ रुटको गाडी चलाउने मलाई इच्छा हुन्थ्यो कि ठुलो ठुलो लरीहरू चलाउँ, बसहरू चलाउँ, यो मेरो सपनामा हुन्थ्यो। मलाई अरू अरू गएर ठुलो सम्मानितको होइन, सम्मान त मैले तब नै बुझिसकेको थिएँ, सात तलाबाट जम्प गर्ने त्यो पपुलर हुँदाखेरि म यति पपुलर हुनुपर्ने मान्छे त होइन, हामी विशेष व्यक्ति हौँ। अझ म विशेष बन्दछु र मेरो हिरो हुने समय अझ पनि गएको छैन, हाम्रो हिरो हुने समय कहिले पनि गएको छैन। सबभन्दा ठुलो कुरा त स्वयंलाई चिन्नु र आफ्नो विचारलाई एनालाइसिस गर्नु। Thank you, तपाईँहरूले मलाई उहाँदेखि यहाँसम्म बोलाउनु भयो, फेरि पनि म धन्यवाद दिन चाहन्छु श्रेयस हमालजीलाई। र मेरो कुरा सुनिराख्नु भएको छ उहाँहरूलाई मैले कतिको चित्त बुझाउन सकेन र म कम्प्लिट चित्तै बुझाउन सक्छु भनेर पनि आएको होइन, म फेरि स्पष्ट भन्ने मान्छे हो। मलाई यति थाहा छ कि मैले जीवनमा जे भोगेँ, मैले जे बुझेँ त्यो छर्लङ्ग पार्न खोजेको हो। र अर्को कुरा, त्यसै पनि जीवनमा कसैलाई पनि त्यसरी प्रभावित पार्नै सकिँदैन, किनभने व्यक्तिहरू म नराम्रो भएरै छोड्छु भनेर कसम खाने व्यक्ति धेरै छन्। मेरो त यति हो कि कसम के को खायो रियलाइज गरौँ भन्ने मात्रै हो। हुन त मलाई आध्यात्मिक अभियन्ता भनेर उच्चारण गरिन्छ, कतिले विद्वान भनेर पनि उच्चारण गरिन्छ। मलाई वास्तवमा हाँस उठ्छ, लाज पनि लाग्छ यो चिज सुन्दाखेरि। मलाई के लाग्छ भने विद्वानता जस्तो चिज पनि के विद्वानता हुन्छ होला? एक्चुअली वास्तवमा भन्यो भने बोल्ने नै विद्वानता होइन नि। त्यही सोचको कारणले यो देशमा आज सबभन्दा गाह्रो भयो, किनभने जो गफाडी छन्, जो ज्यादा कुरा जान्दछन्, तिनीहरू विद्वानमा देखिन थाले। वास्तवमा धेरै कुरा जानेर विद्वान हुने होइन, हामीहरूले छोडेका कुरा, हामीहरूले बिर्सेका कुराहरूलाई औँल्याइदिने व्यक्तिहरू मात्रै विद्वानहरू हुन्। र त्यो गर्नको लागि अध्ययन गरेर सबैको हितको लागि जो अध्ययन गर्न चाहन्छ त्यसैलाई विद्वान भनिन्छ। मैले विद्वानताको त्यति उ गर्न सकेका छैन, तर म निरन्तर अध्ययनमा लागिराख्दछु। तर मेरो अध्ययन कागजी पन्नाको होइन। आज म यो कारणले नै खुसी छु कि म यति धेरै किताबको अगाडि उभिएर बसेको छु। मेरो लागि सबै व्यक्ति एउटा किताब जस्तै हुनुहुन्छ। यदि हामीले यही स्वभाव सबैमा व्यवहारमा पनि राख्ने हो भने र यो विचार हामीभित्र हामीले ल्याउने हो भने यसैलाई नै अध्यात्म भन्ने। अध्यात्मको अरू अरू धेरै मिनिङहरू होला। टिको लगाएर, माला लगाएर, मन्दिरबाट आएर हरे राम हरे कृष्ण भनेर मात्रै आध्यात्मिकतामा गइने होइन। आध्यात्मिक यात्रा त्यो हो जब अरूको पीडाले सहज तरिकाले छोइदिन थाल्छ। सोचौँ न, जब अरूको पीडाले पनि छुन थाल्यो भने त्यो व्यक्तिले अरूलाई पीडा दिन सक्ला? पक्कै पनि सक्दैन। तर हाम्रो अवस्था कस्तो छ? हाम्रो समाजमा हाम्रो पुरानो कतिपय चिजहरू छन्, हाम्रो विचारहरू छन्, त्यो एक एक गरेर हामीले अब त्यसलाई इन्टु गर्नु छ, त्यसलाई काट्नु छ, हटाउँदै जानु छ। हामीहरू घरबाटै बच्चाहरूलाई भन्छौँ नि, ए बाठो बन, चलाख बन भन्छौँ। हामीले एक किसिमको द्वन्द्वको सुरुवात त घरबाटै हामीले गरिसकेका हुन्छौँ। बाठो बन्नु र चलाख बन्नुको के मिनिङ हो? केलाई बाठो बन्ने भन्ने? अरूलाई लाटो पार्न सकोस् होइन, अरूलाई कुरामा सजिलैसँग भुल्याएर अगाडि बढ्न सकोस्, हामी त्यसैलाई नै बाठो भन्ने भन्छौँ नि। तर हामी जहिले पनि यो बिर्सिन्छौँ, आज म बाठो बनेर निक्लिन्छु भने प्रकृति बडा स्मार्ट छ, मलाई पनि बेवकुफ बनाउने अर्को बाठो पनि यही ठाउँमा नै छ। भनेपछि त बाठो बन्नुको पनि खासै कुनै कारण छैन।
जब व्यवस्था अस्तव्यस्त हुन्छ, कानुनले राम्रोसँग पकड लिन सक्दैन, अनि त्यहाँ मान्छेलाई बाठो बन्नुपर्ने जरुरत पर्छ। नत्र बाठो बन्नुपर्ने कुनै कारणै छैन, अर्कोलाई लाटो बनाउनु पर्ने कुनै कारण नै छैन। हामी सबै यहाँ जन्मिएपछि एउटा दौडमा हामी निक्लेका छौँ, मृत्युसम्म पुगिन्जाल हामीलाई सर्भाइभ हुनु छ, हामीलाई कमाउनु छ, हामीलाई नाम पनि कमाउनु छ, सबैको माया पनि चाहिँदैछ, आफ्नो बच्चा बच्ची सबै ठाउँमा पुर्याउन सकौँ, नाम चिन्हुन्, सबैले नाम लिउन् भन्ने हाम्रो सोच हो। अहिले यहाँ यतिजना हामी सबै बसेका छौँ, को युद्धबाट पर छ? हामीलाई लाग्ला कि त्यो द्वन्द्वकालको युद्ध सोचिरह होला, होइन। म राजनीतिको त्यो चिजहरूलाई मान्दिनँ, त्यसलाई म स्याल प्रवृत्ति नै भन्छु। त्यो युद्धले न कुनै उपलब्धि दियो न भोलि दिनेवाला नै छ। हाम्रो शास्त्रले इभन अर्जुनलाई पछाडि राखेर आफू चालक बनेर रथमा लिएर हिँडेका थिए। कुन युद्धको लागि? त्यो युद्ध जुन सबै हामी लड्नु परेको छ, त्यो हो मनको युद्ध। कति कुरा खेल्छ नि होइन? रिस उठ्या बेलामा त्यसलाई म यसै गरी खतम गरिदिन्छु भन्ने पनि हुन्छ, माया लाग्या बेलामा सबैलाई समेटु जस्तो पनि हुन्छ, र त्यो काम गरौँ भन्ने पनि हुन्छ, त्यो काम नगरौँ भन्ने पनि हुन्छ। र हरेक कामको पछाडि यो काम गरेर सफल भएपछि म ठुलो मान्छे बन्छु, अनि फेरि हामी चुप्छौँ। ठुलो मान्छे किन बन्छौँ त? अरूलाई दबाउनलाई, होच्याउनलाई र सानो देखाउनलाई बन्छौँ। हामी यथावत सोचका कारणले यसरी हामी युद्धमा छिरिसकेको छौँ। हाम्रो जीवन युद्ध नै युद्ध छ र त्यो सबभन्दा खतरनाक युद्ध त यहाँ मनको युद्ध हो। कति कुरा चल्छ। त्यसैले यो कहिले नसकिने युद्ध। अब यो युद्धको समयमा हामीले सोच्नुपर्ने अब चाहिँ वास्तविक आध्यात्म के हो भन्ने कुरालाई चाहिँ हामी सहज तरिकाले भन्ने कोसिस गरौँ। हुन त यहाँ आध्यात्मको नाममा धेरै किसिमको व्यापार भएको छ। मैले बुझ्नु पर्दाखेरि अघि एकछिन अगाडि डिएसपी साहबले नि भन्नुभएको थियो, स्वयंलाई चिन्नु त पर्यो नि, आफूलाई त चिन्नु पर्यो। एउटा सवारीको चालक, एकछिनको लागि हामी चालकको लागि कुरा गरौँ, चालक कति ठुलो कुरा हो नि होइन? जसले आफू स्टेरिङमा बसिसकेपछि पछाडि बस्ने 50, 60, 70 जनालाई उसले चाहिँ यात्रामा लिएर हिँडेको हुन्छ। उसको आनी बानीको सानो मिस्टेकको कारणले गर्दाखेरि सबैको ज्यान जान सक्छ। र त्यही व्यक्ति चालक हुनु पर्यो जसलाई चाहिँ अरूको पीडा महसुस हुन सकोस्। यो जीवनमा सबै चिज, केही चिज पनि कमाएर त्यति सन्तुष्टि छैन, सदा लोभ नै लाग्छ, कमी नै महसुस हुन्छ। कमाउनु पर्ने त अरूको हृदयदेखिको सम्मान कमाउनु पर्ने हो नि। हालाकि हामी सबैलाई सम्मानको खाँचो पनि छ फेरि, तर हामीलाई अरूको पीडाले सोच्दैन भने हामी कस्तो व्यक्ति हौँला? एकछिनलाई सोचौँ। एउटा व्यक्ति घरबाट कुनै उद्देश्यले बाहिर निक्लिन्छ, या कामकाजीको लागि, या अदालतको लागि, या बिरामी भएर हस्पिटलमा जानको लागि, या रोजगारी गरिबीले गर्दाखेरि रोजगारीको लागि, अभावसँग लड्नलाई केही कमाइ हुन्छ र घरमा पनि चलाउँ भनेर केही सोचेर एउटा गरिब भाइहरू पनि, भाइ बहिनीहरू पनि निक्लिया हुन्छन् भने ती व्यक्ति यात्रामा निक्लिँदाखेरि दुःख पायो भने त्यो दुःख अरू दुःखभन्दा कैयौँ।